मोमो है। खानु ल। आम्माम
कहिले खाँदैन राम्रोसँग। त्यो त छैन, पेपर छैन।
बब्बाल।
हामीले अस्तिको भन्दा मिठो बनाएको नि।
डल्लो राम्रो भयो आज।
पेपर ल्याइदिउँ,
त्यो मोमो
त्यसो न छैन।
Toilet paper. होइन, यो नगरेको त नि भइहाल्छ नि, के भन्न है त, यो त काट्नुपर्छ, बेइज्जती गर्ने कुरा गर्यो। कस्तो भने अघि नै भन्नुभएको त।
प्याज चाहिँ सक्यो होइन, त्यो पनि ठिकै भएछ है, चारो हालेको छ नि।
कस्तो मुख गल्यो नि भगवान्।
दामी हो त।
मोमो ठुल्ठुलो भएछ नि, कस्तो मुखै गल्याएर है।
आज नबनाऊ
तर मिठो चाहिँ
आज नबनाऊ दाइको भित्र हौसै रहेछ।
मिठो चाहिँ लास्टै मिठो भएछ यार।
च्याट भन्नु चाहिँ अघि नै नबनाउँदाखेरि
हामी मोमो बनाउनमा एकदम पर्फेक्ट भएछ यसले नै।
त्यसै
कतिचोटि बनायो हामीले
यसमा दुईचोटि
अस्ति त है।
तर अस्ति नि ऊ भएको
मिठो चाहिँ भएको थियो, तर कत्रो कत्रो भएको थिएन अस्ति त।
त्यो बेला ठुलो भएर हो।
टाइम छ भने त होइन, म बनाउने, प्याक गर्ने अनि बेच्ने।
के हो ए
म अचार पनि हामीले फेरि बनाएको त नि आज त है।
वाउ,
टेस्टी भन्नु।
तर नेपालमा खाएको जस्तो भयो यार। नेपालमा यस्तै हुँदैन है।
भित्र तेल ठिक्क भयो रसा चाहिँ किमाको
कुनै होटलतिर यति त हुँदैन है।
अस्ति खानु मन लागेर यहाँ म $5 500 रुपियाँ।
मेरो खासै होटलमा त खाँदैन है। यति ठुल्ठुलो मोमो कस्तो मुखमा हाल्दा त कस्तो हुने। के चाहियो पानी?
सिमसा ठुलो भयो नि।
यो अनि पखाउनु गरेर खाएको भए कति हुन्थ्यो? 5, 4, 5 पिस,
5 पिस 5 पिसले कति हुन्थ्यो यहाँ? कति भित्र हुन्थ्यो?
यहाँ चाहिँ के अरे यो जापानमा चाहिँ प्लेटमा 5वटा हो जम्मा, 5वटाको एक प्लेट अनि 500 है। त्यो पनि हेरी हेरी छ नि, कुनैमा कति कुनैमा।
500, 600,
के अरे त्यो
450।
त्योभन्दा त अनि बरु घरमा बनाएर खाए कति फाइदा।
कहाँ नि यत्रो यत्रो डल्लै हुँदैन।
त्यत्रो हुन्छ।
त्यो खतरा मिठो यार, आम्मा लास्ट मन पऱ्यो आजको चाहिँ।
तपाईँको ठिक्क भयो दादा है। किमा त्यो किमामा तेल पिरो चाहिँ राख।
तर ठ्याक्क छ पिरो पनि, यतिको पिरो चाहिन्छ नि त।
यस्तो मुख गल्ने यार मेरो चाहिँ।
आज आउनु नि त यसो ल्याइदिनु,
हो त, चपाउँदाखेरि मुख गल्ने क्या।
यसो ल्यायो नि त, यसो ल्यायो नि त, चपाउनु पर्छ मैले।
साँच्ची नै अनि सिँगै त खाइ नसकिने रहेछ, एउटा त फोरेर खानुपर्ने।
ल अचार खाएको है।
मौसमले पनि च्यालेन्ज गरेको थियो नि त, पानी आएको होइन।
एकदम जुस खाऊ न।
तपाईँ खानु नि त, तपाईँ सानो हाल्यौँ।
ए हुन्छ।
रुगा लाग्छ भयो नि त। फेरि त म त खाइन छैन त, म खाइन छैन त।
कहाँ छ यत्रो त
यो हामीले सानो सानो बनाएको फुलेर ठुलो भएको क्या है, कस्तो फुलेर रहेछ नि। मलाई चाहिँ पुग्यो।
खाइसक्यो खाइसक्यो।
बिस्तारै खानु न। तातो मिठो नि अझ।
तातो है, तातो तातो झन् खानु भन्नु।
तताउनु हो
ढाक्दा ढाकेन त्यति राखेर है, ढाकेन राम्रो त्यति राखेर।
छैन अझ त्यहाँ।
चिकन मोमो अब खाइसक्नुपर्छ। अनि यो बुट्टा हान्नु पनि मजाले जानेछ।
अझ यसको बुट्टा नभएको नि मोमो बनाउँदाखेरि त्यो क्या त्यो तिल भुटेर यहाँ हालेको थियो होइन, कचौरा त यस्तो
आँखा जाँदा नि त्यहाँबाट आँखा
हेलो गाइज भन्नुहुन्छ त्यहाँबाट। हेलो गाइज, यसरी पाल पऱ्यो आज चाहिँ हाम्रो कचौरा।
नयाँ चाहियो भनौँ न।
त्यति भने है हामीले त्यो पेलेर के अरे भुटेर यहाँ राखेको थियो होइन, तिल भुटेर यस्तो उचाल्छु त लहरेर पुगेछ।
तेल तेल
के भयो भनेर यसो हेरेर त फुवाल परेछ है। तिमीले यसो तान्दा त तन्क्यो हेर्ने यो है, त्यो भएर खत्तम हुँदो रहेछ है यो त।
तातो
प्लास्टिक रहेछ नि त।
सब पक्रेन। अनि यहाँको चाहिँ खै
के छैन, त्यो त छैन, त्यही पग्लेर त झऱ्यो हो।
छैन त्यो त्यो पक्रेको त्यो आफै पक्रेको।
मोमो घरमा बनाएर खाने हुँदा हाम्रो भाँडा चाहिँ यस्तो पर्छ साथीहरू। मलाई चाहिँ मोमो पुग्यो।
अचार हाल्यौँ
ए यता यता हाल्नु है, यता मलाई चाहिँ
अच्छा
बिचरा खानु
नहाल्नु तताउनु।
तताउनु पर्ने छ है मोमो।
तताएन
अब
बाबा
कति
अगाइसकेपछि अब अहिले मोमो तताउनु पर्छ।
बाबा
अनि है अगाइसकेपछि त्यो भित्रको फेरि मासु निकालेर बाहिरको छाला केही गरेर खान्छ त। अगाएपछि त दुई टुक्रा बनाउनु पर्छ त्यस्तो हुन्छ त।
होइन, यो ठुल्ठुलो थियो नि त।
भोक लाग्दाखेरि चाहिँ अघि है अचार नभए पनि गमका गम खाने होइन। अहिले चाहिँ अनि अब अगाउँदै गयो अनि त्यसपछि तातो चाहिन्छ, त्यसपछि एकछिनपछि यस्तो भित्रको निकालेर मासु निकालेर एकतिर, यो पिठो एकतिर बनाउने हो अनि खाने।
चाहियो कि जाने चाहियो
अब त्यहाँ चोकमा टप्परी मोमो बेच्नुपर्छ,
कहाँ छ
मिस्टर म्याक्स चोकमा।
त्यो दिन्छ राख्नु, राख्नु दिन्छ
गुलियो रहेछ बढी जस्तो त्यसबाट गुलियो रहेछ।
मिठो है।
त्यो अब तताएको ल्याइदिउँ त मोमो
पुग्यो।
यो पनि खानु छ,
खानु नि त।
कहाँ खान्छ त मैले सकेसम्म लगाइसक्यो।
खानु मैले सकेन। उसले झन् जति जति राखेर तिनवटा नौवटा बाँकी रहेछ जम्मा उसको, 10 11 12वटा बाँकी रहेछ।
यत्रो खायो भने कति कति त खाँदै होला अरे।
उसले त सबै सिद्धाएर तिनवटा बाँकी छ। अब मोमो चाहिँ खानु मन लागेको रहेछ। मुख दुख्यो, मुख दुख्यो।
यो ठुल्ठुलो भन्दा क्या,
साह्रो भयो क्या है होइन सिलाएर।
हो त, यो ठुलो ठुलो उ नै भयो क्या, गेडा नै ठुलो ठुलो बनायो क्या। उसले कति ठुलो बेल्छ रोटी हालिन्छ त, अनि मैले त्यही भरिको किमा हाल्दा त अनि
सानो बेला थिएँ मैले, सानो बेला थिएँ।
तर होइन अस्तिको चाहिँ उ थियो नि त, मुनिपट्टिबाट टक्क त्यो फुट्ने टाइपको थियो नि त।
आज पनि त्यस्तै थियो, तर हामीले टाढो टाढो राखेर पकाएको है।
अस्ति चाहिँ पाएको त पातलो पातलो भएको बेल्दा नि, अस्ति त पातलो पातलो थियो।
एउटा चाहिँ अब चलाएर खानु पऱ्यो।
ओहो यार,
लास्ट मिठो।
म बनाएको त है, अघि त आँखा चिम्लेर खाएको खन्छु है भन्यो होला यार।
झन् मिठो गरेर खाना भन्नु।
कस्तो मुखल त नि।
ओ साह्रो भएको पिठो त्यति छोडिदियो नि, अब म सक्दिनँ। ओ तताएको चाहिँ खानु नि त अलिकति तताएको पुग्यो।
अब त्यत्रो खाएर नै अब तताएको खाँदा के हुन्छ हौ?
यस्तो भोक लाग्नु रहेछ। त्यो ममा नदेखाउनु पर्ने रहेछ है, त्यो उयो याद भएन।
त्यो धन्न देखेर
ओ रे त
ममा देख्ने बित्तिकै अब त
होइन बनाना भन्यो होला नि, अब दाल भात भन्छ, दाल भात रहेछ भन्ने।
अब दाल भातमा खाना पऱ्यो होला।
मन खिन्न भएको थियो होला क्या दाल भात भनेर।
अनि त्यस्तो त भएको थिएन,
पक्कै भएको थियो। अब दिनभरि सोचे हुन्छ नि त है, मोमो भनेर कस्तो सोचे हुन्छ नि त, अनि मोमो खान्छु गरेर
तर मोमो त मोमो बनाएर बसिहाल्यो भने हुन्छ नि। अब दाल भात भन्दाखेरि त अनि ए
आफूले जे सोचे हुन्छ।
निस्किने बेला पनि सोचेको थिएँ मोमो, ओहो मोमो पाकिरह होला भनेर।
घरमा